नमस्कार अनि हार्दिक स्वागत छ। क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ तपाईँ, साथमा छु म। आज हामी ललितपुरको चाङ्गाथलीमा आइपुगेका छौँ। चाङ्गाथलीमा यतिखेर राई जातिहरूको प्रमुख चाड मनाइरहेका छन्। यो प्रमुख चाडको नाचगान हामी हेर्दैछौँ। यसैबीचमा हामीले यो चाडबाडको बिचमा मोडलका कलाकार लिजा राईलाई हामीले देख्यौँ। यो साकेला नृत्य गर्दै गर्दाको माहौलमा मोडल लिजा राईलाई हामीले भेट्यौँ। के हो यो साकेला नाच र मोडल लिजा राई के गर्दैछिन् यहाँ? अबको लागि हामी एकछिन यो साकेला डान्समा लिजा राईको प्रस्तुति हेर्छौँ। त्यस पछाडि क्या रमाइलो टिभीका लागि प्रणव सुवेदीले लिनुभएको विशेष अन्तर्वार्ता लिजा राईसँगको हामीलाई हेर्दै गर्नुहोला। हाम्रो यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धेरै धेरै धन्यवाद। अबको लागि यो केही कोसेली तपाईँको लागि।
पर्व किराँतीहरूको, किराँती राईहरूको महान चाडपर्व हो। यो पर्वलाई हामी साकेला पर्व उँभौली भनेर यसलाई नामकरण गरिएको छ। यो पर्व किराँतीहरूको इतिहासमा सँग जोडिएको छ र किराँतीहरूको सभ्यतासँग जोडिएको छ। यो पर्व किराँतीहरूको जीवन पद्धतिसँग जोडिएको छ। हामीले यहाँ नाचिरहेको जुन सिली देखिरहेका छौँ, यो सिलीमा हाम्रो किराँतीहरूको हिजो हाम्रो कृषिमा हामीले गरेका क्रियाकलापहरूको अभिनय हो, यो कला हो, यो अभिनय कला हो, यो अमूर्त कला हो। र हामीले हिजो सिकारीमा के कला गरेको थियौँ, हाम्रो ती कुराहरू जस्तो हिजोको सिकारीमा हामी सिकार खेल्दाखेरि गरिने कलाहरू यो नृत्यबाट प्रस्तुत गरिन्छ। यो बाजाबाट, यो जुन हात र खुट्टाको चालबाट हामी गर्छौँ। खेतीपाती गर्दाखेरि हामीले धान रोप्ने, हामीले धान गोड्ने, यस्ता खालका गतिविधिहरू चाहिँ यहाँ हामी देखाउँछौँ। र यो पर्व चाहिँ मूल रूपमा उँभौली पर्व भनेको अहिले चाहिँ ऋतु परिवर्तन भयो भनेर पनि हामीले सूचकको रूपमा पनि मनाउने गर्छौँ। यो ऋतु परिवर्तन कसरी भयो भनेर थाहा पाउँथे हाम्रो पुर्खाले भन्दा चराचुरुङ्गीहरू चाहिँ गर्मी लागेपछि माथि उँभो लेकतिर जान्थे। त्यस कारणले गर्दाखेरि त्यो माथि लेकतिर जाने चराचुरुङ्गी जाने भएको कारणले गर्दाखेरि यसलाई उँभौली भनियो।
यो अब राईमा पनि विभिन्न जाति हुन्छन् होइन, कस्तो खालको जातिले मसाला छ, कस्तो खालको को को जातिले चाहिँ यो उँभौली पर्व मनाउँछ?
धन्यवाद यहाँलाई र सम्पूर्ण दर्शकवृन्दहरूमा उँभौली साकेला पर्वको हार्दिक शुभकामना व्यक्त गर्न पनि चाहन्छु। यो समग्र किराँतीहरूको समाज उद्विकाससँगै यो धार्मिक पनि छ, ऐतिहासिक पनि छ र समाज उद्विकाससँगै जोडिएको पर्व छ यो उँभौली पर्व। र यो प्रकृतिलाई पूजा गर्ने र समग्र आम किराँतहरूलाई यसले चाहिँ उँभौली पर्वले चाहिँ सम्बोधन गर्छ। त्यसको स्वरूपहरू चाहिँ फरक हुनसक्छ। अब यो साकेलाभित्र पनि उँभौली पर्वभित्र एउटा साकेला हामी धार्मिक रूपमा पूजा गरिन्छ। त्यो साकेला पनि दुई प्रकारको हुन्छ, एउटा भाले र पोथी। साकेला गरेपछि अनि हामीले साकेला नृत्यहरू विभिन्न ठाउँमा प्रस्तुत गर्छौँ, जस्तै पूर्णिमाका दिन र समग्र हाम्रो राईहरूका विभिन्न पथरहरू छन्।
ती उपथरहरूले सबैले आम रूपमा उँभौली साकेला पर्वलाई हामीले मनाइरहेका छौँ। यो हाम्रो धार्मिक पनि हो र सांस्कृतिक पनि हो र समाज विकासको हाम्रो चरणहरू यहाँ प्रस्तुत हुन्छन्। तपाईँले विश्वमै नभएको नृत्य देख्न सक्नुहुन्छ, साकेला नृत्य।
आजको दिनमा चाहिँ यो नृत्य सँगसँगै खानपान चाहिँ के कस्तो हुन्छ?
यस सन्दर्भमा हामीसँगको आफ्नै किराँतीसँगको जोडिएको आदिवासी खानपानहरू छन्, जससँग तपाईँको सुँगुरका परिकारहरू, भित्रासहरू बनाउने, अनि त्यसपछि गएर सरुवाहरू बनाउने यो परम्पराहरू आदिवासी खानपानहरू हुन्छ विशेष गरेर। तर त्यसलाई चाहिँ हामीले आदिवासी खानपान परिवारलाई पनि पहिचान कायम राख्दै पहिलाका जस्तो अलिकति बढी मादक पदार्थहरूको सेवनलाई कम गर्दै हामीले चाहिँ अहिले चाहिँ आधुनिकरण गरेर सभ्यताको क्रमसँग हाम्रो पहिचान पनि नबिग्रिने गरी हामीले सुधार गर्दै गएको छौँ। र मूलत यो भन्ने हो भनेदेखि हाम्रो सभ्यता हो यो। र संसारमा तपाईँले यो यति लामो नाच कहीँ देख्नुहुन्न, अरू नृत्यमा तपाईँले देख्न सक्नुहुन्छ।
यो
यहाँ यो नृत्यमा संस्कृति छ, धर्म छ, यहाँ पूजा पनि भइरहेको छ बिचमा, यसको प्रतीक अर्थ छ, त्यहाँभित्र पनि अनि निश्चित भूमिकाहरू छ। यहाँ यो फेरि यो सर्किल वृत्त नाच भएको हुनाले यहाँभित्र कुनै पनि हायरकी छैन। यहाँ महिला, पुरुष, वृद्ध, गैर जाति सबैले नाच्न पाउँछन्।
एकै ठाउँमा नाच्न सक्छ?
र यसले गर्दा हामीलाई यो गोलो नाचले गर्दा, वृत्त नाचले गर्दा तपाईँ हामीलाई भावनात्मक सम्बन्धमा इन्टिग्रेट एकीकृत गर्न सक्छ। यहाँभित्र हाम्रो प्रकृतिका विभिन्न नक्कलहरू हुन्छन्। हातको सिली हुन्छ, सिली भनेको नाचको प्रकार हो, खुट्टाको सिली हुन्छ, खुट्टाको प्रकारहरू हो। त्यो भनेको चाहिँ हाम्रो सभ्यताको क्रमसँग जङ्गली युगमा हामीले के के समस्याहरू भोग्नु पर्यो, जीवन पद्धति कसरी चलाउँ, त्यसको नक्कल गरेर फेरि आराधना गरिन्छ। हामीले पारुहाङ र सुम्निमाको आराधना गरिन्छ नाचको माध्यमबाट। अनि त्यसपछि जब हाम्रो जङ्गली अवस्था समाज आएर कृषि समाजमा प्रवेश गरेर कृषिका नृत्यहरू आउँछन्, अभिनय गरिन्छ।
कति घन्टा चाहिँ बिल्छ
र कृषिका अभिनय गरिसकेपछि त्यसमा पनि अब पारुहाङ र नाइमाहरूलाई हामीले त्यो प्रकारको नृत्यले, भूमिलाई भूमिको नृत्यले हामी आराधना गर्छौँ। काहीँ पनि संसारमा त्यस्तो धर्म छैन जहाँ कि नृत्यको मार्फत आराधना गर्ने भगवान्लाई खुसी गर्ने। पारुहाङ सिली छ, नाइमा सिलीमा छ, हाम्रो कुललाई पूजा गर्ने फेरि माछुक्का सिली छ, चुला पुर्ने अर्कै सिली छ, नृत्यको प्रकार छ। हेर्दा यहाँ सर्किल भए जस्तो हुन्छ, तर यहाँ धेरै प्रकारका नृत्यहरू भइरहेछ। त्यो करिब करिब 300 नाच्दाखेरि यो तपाईँको सिलिमोपा र सिलिमोमाले म्यानेज गरे अनुसार व्यवस्थापन गरेसँग दिनभरि हुनसक्छ।
कति टाइम पिरियड चाहिँ कस्तो हुन्छ नाच्दा?
तपाईँको सुरु भएदेखिको अब अन्तिममा यो अरू नाच जस्तो अन्त्य गर्ने होइन, अरू नाच जस्तो होइन, यसलाई सांस्कृतिक रूपमा र धार्मिक रूपमा अन्त्य गर्नुपर्छ। नृत्य उठाउने भन्छ, नृत्य उठाउने बेलामा मूल ढोलेले अर्कै तरिकाको ढोल बजाउनुपर्छ। सिली पनि, सिली भनेको चाहिँ नाचको प्रकार हो, त्यो पनि फरक बनाउनुपर्छ।
यो बाजाको प्रकार चाहिँ कतिवटा हुन्छ नाच्दै गर्दाखेरि?
बाजाको प्रकार तपाईँले हेर्ने भने यहाँ 4 प्रकार 5 प्रकारको हुन्छ, तर ऐतिहासिक कालखण्डदेखि विभिन्न कारणहरूले गर्दा पुस्तान्तरण हुन नसक्ने कुरा, राज्यको नीतिको कारणहरूले गर्दा र आधुनिक पुस्ताहरूले अवलम्बन नगर्ने तरिकाले कति हाम्रो खोजको अवस्था पनि छ। यो त किराँत कालदेखिको आएको संस्कार भएको हुनाले यो हामीले पुस्तान्तरण गर्दै जाँदाखेरि कतिपय नृत्यहरू, कतिपय बाजाको प्रकारहरू पनि अलिकति केही केही परिमार्जित र केही केही लोप हुँदै पनि गएका छन्। तर हामीले अबको चाहिँ सहरी क्षेत्रमा आइसकेपछि पनि यसलाई हामीले पहिलाकै जस्तो गर्न नसक्यौँ, यसलाई हामीले सुधार्दै लगेर हातको सिली यहाँ तपाईँले देख्नुहुन्छ, यहाँ विभिन्न थरीका राईहरू छन्, साङपाङ, चामलिङ, कामा, तिनीहरूले हामीले एकीकृत गर्न सकेको छौँ। यहाँ चाहिँ
कतिको अलिकति मुस्किल छ, समस्या छ त यो सहरी क्षेत्रमा यो पर्व मनाउँदा?
सहरी क्षेत्रमा यो यस्तो भावनात्मक छ कि यो हाम्रो सामूहिक चेतनाले के भन्छ, यो हाम्रो भन्ने हुन्छ, यो हाम्रो सभ्यता हो, हाम्रो परम्परा हो, यो हाम्रो धर्म हो, हाम्रो यो संस्कृति हो, हाम्रो रीतिरिवाज हो। यो नाच मात्रै होइन, यहाँ त धर्म लुकेको छ, यहाँभित्र संस्कृति लुकेको छ, यहाँभित्र तपाईँको हाम्रो देवी देवताहरू लुकेको छ र हाम्रो पहिचान लुकेको छ। त्यसले गर्दाखेरि यो हाम्रो त्यो भावनात्मक रूपलाई सामूहिक चेतनामा के भन्छ, राई किराँत भन्नको लागि स्वतः स्वतः नाच। यहाँ देख्नुहुन्छ हामी राईहरू, हामी 25 घर मात्रै होला, तर यहाँ देख्नुहुन्छ कति मान्छे छन् गैर किराँतहरू पनि छन्। त्यसैले गर्दा भावनात्मक सम्बन्धले एकीकृत गर्नलाई चाहिँ यसले ठुलो भूमिका खेलिरहेछ। र हाम्रो यो अमूर्त संस्कृति हाम्रो सम्पदा हो। संस्कृति नरिन्जेलसँग मान्छेले अरू आर्थिक सम्पत्ति भन्दा सांस्कृतिक सम्पत्ति रह्यो भने सम्पूर्ण मान्छे चाहिँ सांस्कृतिक।
यो छोटो समयको लागि तपाईँहरू दुवैजना धेरै